गणतन्त्रवादी एकातिर, राजतन्त्रवादी अर्कोतिरको युद्ध हुँदा को उड्ने भयो? राजा उड्ने भएन। मैले जानेको त मजाले गएर सरकारी सुविधा पाएको त्यो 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 उडाउनु खोजे जस्तो लाग्दैछ।
उपयोग गर्ने बस्ने।
अब गणतन्त्र राजतन्त्रको युद्ध हुने बित्तिकै त पहिले त राजाले त गोली लगाएन, अब त आइज, अब यता गणतन्त्र उता राजतन्त्र, हानहान गर्दा त राजाले उडाउनै पर्यो। मैले त राजतन्त्रवादीहरूलाई त अहिलेसम्म स्वतन्त्र चलले बसेको, फेरि राजाले उडाउनु तिमीहरूले चाहिँ राजाको विपक्षमा काम गर्दैछन्।
यो 15 गतेको जुन अनिश्चितकालीन सङ्घर्ष घोषणा भएको छ आन्दोलन, यसले त राजालाई
अब राजतन्त्र आउने भयो भने त गणतन्त्रवादी उनीहरू जस्तै एक हुने भयो नि त। गणतन्त्रवादीहरू एक हौँ भन्ने बेला आइसक्यो। गणतन्त्र एक हुँदा र राजतन्त्र एकातिर र गणतन्त्रको युद्ध हुँदा को उड्ने भयो? यस्तो किसिमको भविष्यवाणी चाहिँ कहिले देख्ने यिनीहरू?
अब गत चैत्र 15 गते त उहाँ एकजना पत्रकार उडे, एकजना सर्वसाधारण व्यक्ति उडे।
हो उडे अनि
साँडेको जुधाइ बाछाको मिचाई, जनतालाई समस्या समस्या।
मिचाई। नेपालको भविष्य गर्ने हैसियत हामीसँग अहिले छैन।
आदरणीय दर्शकवृन्द नमस्कार। आज संवाद गर्नका लागि हामीसँग हुनुहुन्छ विद्वान व्यक्तित्व डाक्टर चन्द्रकुमार शेर्मा र अहिले हामी यो कार्यक्रम छायाङ्कन गरिरहेकै छौँ चन्द्रकुमार शेर्मा पुस्तकालय अर्थात् चकुसे लाइब्रेरीबाट। उहाँ मुन्नुविद हुनुहुन्छ, ज्योतिर्विद हुनुहुन्छ, धर्मगुरु हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद छ, नमस्कार।
सुरुमा मैले बृहत प्रश्न गरेँ, हुन त यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसा प्रकरणलाई लिएर त्यहाँ घोटाला भयो, सर्वसाधारणबाट भिजिट भिसाका नाममा असुली धन्दा भयो भनेर देशकै सम्माननीय गृहमन्त्री रमेश लेखक मुसिनु भएको र उहाँको छानबिन गर्नुपर्छ, उहाँले राजीनामा दिनुपर्छ भनेर प्रतिपक्ष दलका सबै जसो नेताहरू सदनमा सडकमा कराइरहनु भएको छ, नाराबाजी गरिरहनु भएको छ। हिजो रवि लामिछानेका प्रति प्रश्न उठ्दाखेरि छानबिन समिति बन्यो र उहाँलाई राजीनामा दिनुपर्छ भनेर राजीनामा माग गरियो। त्यही राजीनामा माग गर्ने आजका गृहमन्त्री रमेश लेखकका प्रति प्रश्न उठ्दाखेरि राजीनामा किन नगर्ने भनेर प्रतिपक्ष दल, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेकै पार्टीका नेताहरूले संसद अवरुद्ध गर्नुभएको छ। नेकपा माओवादी केन्द्र जो प्रमुख प्रतिपक्ष हो उसले पनि सदन चल्न नदिने भनेको छ। तपाईँ आजको यो वर्तमान नेपाली राजनीतिलाई कसरी निहालिरहनु भएको छ डाक्टर साहब? सुरुमा बताइदिनुहोस्, राजनीति आज र हिजो र भोलि तीन कोणबाट यहाँको विश्लेषण। अब
मैले पहिलेदेखि नै भन्दै आएको छु, नेपालमा सुशासन छैन।
अनुशासन छैन, सुशासन पनि छैन।
सुशासन, सुमा चाहिँ कु थपिएको छ,
सुशासन हुनुपर्ने ठाउँमा कुशासन छ।
कु छ।
तर त्यसो भन्दाखेरि प्रधानमन्त्री रिसाउनुहुन्छ, हामीले सुशासन दिने प्रयास गरिरहेका छौँ,
त्यो उहाँ आफै रिसिने, आफै हाँस्ने, आफ्नै गाँस्ने मान्छे हो त्यो। अब उनको नेतृत्वको श्रृङ्खलाबाट आफ्नै सरकारको पक्षमा चम्काउने बोल्यो भने बोल्यो, हाम्रो त स्वतन्त्र दृष्टिकोण हो नि, कुनै न सत्ता पक्ष न प्रतिपक्ष, हामी त बीच पक्षको।
हामी निष्पक्ष दृष्टिकोण राख्छौँ
त्यसलाई चाहिँ निस्वार्थ, निर्विवाद, निष्पक्ष, निष्कलङ्क जे देख्यौँ त्यो बोल्ने नै हो, त्यो बोल्ने हो।
देश र जनताको हितका लागि।
अब अहिले जल्दो बल्दो भिजिट भिसा यो त एउटा सानो उदाहरण मात्रै हो। अब
केही समय अगाडि मात्रै उहाँ ललिता निवास काण्ड,
ललिता काण्डदेखि अमेरिकन काण्डदेखि भुटानी काण्डदेखि के के काण्डै काण्ड, एउटा पुस्तकै एउटा लेखेका छ नि त, काण्डै काण्ड। अब महापुराण भइसक्यो।
तपाईँ लेखक पनि हुनुहुन्छ, थुप्रै बुकहरू लेख्नु भएको छ।
अब महापुराणको बिचमा त्यो महान पुराणलाई नस्वीकार्ने त हो, हामीले ढाँट कतिपटक ढाँट्ने हो।
कुन राम्रो कुन नराम्रो भन्दा पनि नेताहरूलाई त सबैलाई एउटै शब्दले उनीहरू यो पार्टी राम्रो त्यो पार्टी राम्रो भन्दा पनि रवि लामिछाने अहिले भर्खरै जेलमा चाहिँ निक्लिएको छ होइन,
अहिले जेलमै हुनुहुन्छ।
ए जेलमै पनि हुन्छ त्यो साँच्चै। अब उसको पार्टीहरू त्यस्तो छ। अब अर्को पार्टीको नेता फेरि जेल जान सक्छ। अब यो जेल नेल ठेल खेल अब यो नेपालको लागि सामान्य भइसकेको छ। त्यसलाई छोटकरीमा चाहिँ भन्नुपर्दा चाहिँ यहाँ अतिचार छ, त्यसलाई अत्याचार भन्ने चलन छ। अति चाहिँ चारवटा भएपछि चाहिँ अत्याचार। अब भ्रष्ट चाहिँ छँदै थियो, तर चारवटा भएपछि भ्रष्टाचार। बेबी भनेको त यौन क्रिया हो, त्यो त छँदै थियो, तर चार भएपछि व्यभिचार। अन्याय त छँदै थियो, अन्याय चाहिँ धेरैवटा चारवटा भएपछि
अत्याचार।
अन्याचार। हो, अत्याचार, भ्रष्टाचार, व्यभिचार, हाकाचार, मानाचार, यो पापाचार, यो चारै चार चाहिँ उच्च श्रृङ्खलामा चाहिँ प्रदर्शन भइराखेको छ।
अब रवि लामिछाने
मैले सुरुमा जोड्नु खोजेको थिएँ। पहिले चाहिँ राणाहरूलाई दोष दिइयो,
हो
अनि यो राणाहरूले बिगारे भनेको त अहिले राणाहरूले बनाएको घरमा सिंहदरबार चल्दैछ।
हो
लाल दरबार, बाघ दरबार, सिंह दरबार हो, तपाईँको विभिन्न मन्त्रालय, इभन राष्ट्र ब्याङ्क समेत पनि थापाथलीमा राणाले बनाएको दरबारमा, इभन निर्वाचन आयोगदेखि उपराष्ट्रपति बस्ने, राष्ट्रपति बस्ने, यस्तो त राणाले खत्तम गरे भन्यौँ, राणा खेदायौँ। त्यसपछि फेरि पञ्चायतले खत्तम गर्यो भन्यो, पञ्चायतलाई दोष दियौँ, हला नै भन्यौँ। त्यसपछि राजाले नै देश उकालो लाग्नु दिएन भनेर राजालाई दोष दियौँ। गणतन्त्र आएकै अहिले 17-18 वर्ष 19 वर्ष भइसक्यो।
गणतन्त्र पनि ठिक छैन भनेर गणतन्त्रका शासकहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरूका विरुद्धमा पनि नाराबाजी भइरहेको छ।
अब उनीहरूले चाहिँ
अब 15 गते भनेको ठ्याक्कै चाहिँ के हुँदैछ त भन्दाखेरि राजतन्त्र स्थापना गर्नुपर्छ, पुनर्स्थापना गर्नुपर्छ भनेर राजतन्त्र भन्दा पनि राजसंस्थावादीहरूले, खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले लगायत थुप्रै सङ्घ संस्थाहरू, थुप्रै अभियन्ताहरू, अभियानहरूले अनिश्चितकालीन आन्दोलन गर्दैछन्। त्यसका लागि आज मात्रै गृहमन्त्री रमेश लेखकले सुरक्षा समितिको बैठक डाक्नु भएको छ, आह्वान गर्नुभएको छ। सुरक्षा समितिको बैठक बसिरहेको छ यतिखेर तपाईँ हामी कुराकानी गरिरहँदाखेरि। र राजावादीको प्रदर्शनमा सुरक्षा निकायले कसरी सुरक्षा प्रदान गर्ने भन्ने विषयमा छलफल भएको अवस्था छ एकातिर भने अर्कातिर देशकै प्रधानमन्त्री भन्दै हुनुहुन्छ अब 15 गते 11 बजेदेखि 2 बजेसम्म यो पुरै उपत्यका नेकपा एमालेका कार्यकर्ताहरूबाट नियन्त्रणमा, निगरानीमा रहनेछ। के भन्नुहुन्छ डाक्टर साहब? यस्तो छ समस्या भनौँ या के भनौँ?
यो जम्मै
राजाले बिगारेकै हो भन्नेहरू एकातिर, एकातिर राजा आउनुपर्छ भन्नेहरू, गणतन्त्र र राजतन्त्र अथवा राजसंस्थावादीहरू, राजावादीहरू बीचको यो घमासान द्वन्द्व गत चैत्र 15 गतेको तपाईँलाई थाहै छ होला, तिनकुनेमा दुर्गा प्रसाईको नेतृत्वमा जे खालका घटनाहरू घटे। अब यो 15 गते के हुन्छ हामी हेर्न बाँकी छ। कसरी विश्लेषण गर्नुहुन्छ डाक्टर साहब?
नेपालमा अघि सुरुमा भनेको कुशासनको बेला यस्ता कुमार्गहरू भइरहन्छ। अब राजतन्त्र भनौँ राम्रो भनौँ भने 15 गते देखिहाल्यो होइन, अर्काको घर जलाउने, अर्काको बाट बनेको सामान लुट्ने यस्ता पनि देखियो होइन। गणतन्त्र राम्रो भनौँ भने 18-19 वर्षमा रूप अहिले जुन कार्यान्वयन पक्ष उनीहरूले गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मार्गमा छौँ जस्तो नै लागिराखेका छैन। त्यसो भएको हुनाले के तन्त्रमा लागेका छौँ भन्नु नै बडो गाह्रो भयो। अब सङ्घीय लोकतन्त्र भनौँ भने पहिचानवादीहरू सङ्घीयमा लडिराखेका छन्, सङ्घीयता आएकै रहेनछ।
हो,
अब गणतन्त्र आइसक्यो भनौँ भने राजतन्त्रवादीहरू लागिरहेछ, गणतन्त्र आएकै रहेनछ। सुशासन अब त भयो, सुशासन जम्मै खेदाइसक्यौँ भनौँ
भनौँ भने एयरपोर्टमा त्यस्तो छ भिजिट भिसा प्रकरण।
भने एक घटनादेखि अर्को काण्ड, भ्रष्टै भ्रष्ट,
होइन, एउटा भ्रष्टाचारको काण्ड बाहिर मात्रै के पाएको हुन्छ, अर्कोले छोप्छ,
अर्कोले छोप्छ। अब यो नै अन्तिम र सुरु होइन, यस्ता कैयौँ भइस, भोलिदेखि अर्को के हुने हो।
काण्डमाथि काण्ड, भ्रष्टाचारमाथि भ्रष्टाचार।
त्यसो भएको हुनाले नेपालको भविष्य चाहिँ अन्धकारमय भयो।
भोलि नै अर्को के काण्ड आउने हो थाहा छैन।
तर हामीले भन्नु खोजेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा शान्तिसँगले अमन चयन गरेर सञ्चसँगले नागरिकहरू बस्नु पाए हुन्थ्यो भनेको 2 करोड 95 लाख जनसङ्ख्यामा झन् 1.5 करोडभन्दा बढी त बाहिरी सक्यौँ होला।
हो,
त्यस कारणले अब
अब बाहिर जाने क्रममा त्यही त, बाहिर जाने क्रममा विभिन्न खालका भिसाहरू प्रयोग गरेर गइन्छ।
2 करोड 2 करोड
त्यसमध्ये भिजिट भिसामा बाहिर आउने प्रतिपक्ष दलका नेताहरूले त ठाडै भने यो एकदमै ठुलो
देश रित्तो बनाउने।
सङ्गठित अपराध हो। के भन्न भ्यायो भने त्यहाँ ठुलो सेटिङ हिजैदेखि थियो, आज मात्रै होइन, आज बाहिर आयो। नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि त्यो सेटिङ भत्काउने काम भयो भनेर नारायण काजी श्रेष्ठको हाई हाई गरेको पनि पाइन्छ। रमेश लेखक आइसकेपछि रमेश लेखकले नि सेटिङ नगरिकन यत्रो ठुलो घोटाला कहाँबाट हुन सक्छ भनेर प्रतिपक्षहरूले यो त मानव बेचबिखनै भएको देखियो। कहिले चाहिँ नक्कली भुटानी शरणार्थी बनाएर बेच्ने, कहिले भिजिट भिसा दिएर भिजिट भिसा दिए बापत निश्चित एउटा गिरोह खडा गरेर उसलाई चाहिँ निश्चित रकम बुझाउनु पर्ने, यो नेपाली जनताको कस्तो बाध्यता हो? नेपाली शासकहरूको, मन्त्रीहरूको, दलहरूको, नेताहरूको यो लुटधन्दा कस्तो हो? यो त दुःख लाग्दो भयो डाक्टर साहब। तपाईँले भन्नुभयो भविष्य अन्धकारमय छ भनेर, तपाईँ त गुरु एकदम सिद्ध हस्त सिद्धि प्राप्त ज्योतिषविद मुन्दुमविद, साँच्चै यो देशको भविष्य अन्धकारमय हुँदैछ त? अहिलेका सत्तापक्षधारीहरूले त हामी विकास गरिरहेका छौँ, सुशासन दिने प्रयास गरिरहेका छौँ भनेर बोलीमा भनिरहेको अवस्था छ, व्यवहारमा कतिपय ठाउँमा आलोचना भइरहेको अवस्था छ। डाक्टर साहब बताउनुहोस्।
संविधान घोषणा गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूलभूत उद्देश्य नेपाललाई चाहिँ सुखी नेपाली समृद्ध नेपाल भन्ने
समृद्ध लेखिएको छ,
एकदम रोचक स्वागतयोग्य आएको थियो।
समाजवादी उन्मुख
अब होला नयाँ चरणमा युगमा नेपाल प्रवेश गर्दैछ भनेर 3 वर्ष 4 वर्ष चाहिँ प्रतीक्षा गरियो गहिरिएर, किनभने त्यो जुन गति हुन्छ नि, देशको जुन गति हुन्छ नि, गति त्यो अनुसारको मति, मति अनुसारको प्रगति, प्रगति अनुसारको परम गति हुने जुन मार्ग, जुन रुट छ कुनै पनि उद्देश्य प्राप्तिको लागि, हेर्दाखेरि गति चाहिँ अगति देख्न थाल्यो राष्ट्रको जुन गति, अनि मति चाहिँ विमतिहरू देख्न थाल्यो।
प्रतीक्षा जनताले गरे, हामीले गर्यौँ, के पायौँ त, के देखियो त डाक्टर साहब?
त्यसैको उदाहरण हिजो आज संसदमा चाहिँ थियो, विमति नै विमति, विवादै विवाद। अनि परम गतिमा पुग्ने कुरा त अब कल्पनै गर्न सकिएन। किन? 5 सालमा भारत स्वतन्त्र भएको, चन्द्रमा मान्छे उतारिसक्यो। 6 सालमा चीन स्वतन्त्र भएको, अमेरिकाको 300 वर्षको पुँजीपति सम्पन्नलाई अहिले काउन्टर गर्न थालिसक्यो।
ढाल्न लाग्यो, काउन्टर गर्यो,
हामी 7 साल, हामी 1 वर्ष कान्छो, 7 सालदेखि अझै उता छौँ जस्तो लाग्न थाल्यो।
पछाडि गयौँ हामी।
7 सालदेखि यो 75 वर्ष, म 7 सालमै जन्मेको, 75 वर्षमा
होइन, त्यसो भन्दा फेरि सत्ता सञ्चालन गर्ने दल र नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू के भन्नुहुन्छ भने हिजो तपाईँ जुन ठाउँमा जन्मिनुभयो, तपाईँ पाँच थरमा जन्मिनु होइन, पाँच थरमा धुलाम्मे बाटो थियो, अहिले पिच गयो, एक लेनको दुई लेनको थियो, 4 लेन 6 लेनको भयो, विकास भइरहेको छ भन्दै हुनुहुन्छ। हामीले यसरी विकास गऱ्यौँ भनेर भन्दै हुनुहुन्छ। महेन्द्र राजमार्ग अहिले त पूर्व पश्चिम लोकमार्ग के नामाकरण गरिएको छ, राजाका नामहरू त सबै विस्थापित गरिए। अब तपाईँ त्यस्तो ठाउँमा जन्मिएको मान्छे अहिले तपाईँ त्यहीँबाट यात्रा गरेर काठमाडौँ आउनुभएको छ हिजो मात्र। त्यस अर्थमा हेर्दाखेरि त केही न केही त भएको छ भन्न पनि त पछि पर्नु त भएन नि डाक्टर साहब।
त्यो 1 वर्षमा हुने काम यहाँ 75 वर्षसँग मूल्याङ्कन गर्ने मिलेन नि।
ए कुरा त्यो हो, एक वर्षमा हुने काम भएको छ,
गतिको चाहिँ अगति भयो भनेको त्यही हो नि त।
त्यही हो। 75 वर्षमा जम्मा जम्मै 1-2 वर्षमा हुने काम मात्रै भयो।
जस्तो अब चिनलाई हामी अब 1 वर्षमा भेट्छौँ त, हामी भेट्नु लाग्यौँ भनौँ न,
अनि बल्ल ए गणतन्त्र आएको।
अनि चाहिँ हो रहेछ 1 वर्ष त कान्छो हो नि त, हामी 7 सालमा आएको, 5-6 सालको ऊ। म चिनमा जाँदा सबभन्दा गरिबलाई क्वेसन गरेँ मैले, सबभन्दा गरिब तल्लो वर्गको हैसियत के छ भन्दा एउटा बिल्डिङ, एउटा गाडी, एउटा मोटर बाइक, त्यो चाहिँ सबभन्दा गरिबको।
ए चाइनामा
अनि प्रत्येक परिवार सङ्ख्या एउटा एउटाको मिनिमम 2-2 लाख ब्याङ्क ब्यालेन्स, त्यो चाहिँ तल्लो वर्ग। अब बेरोजगारको त कुरै छैन, कोही पनि बेरोजगार त 11 पुरस्कार दिन्छ निक्लिँदैनन्, बेरोजगार त छँदै छैन।
बेरोजगार त छैन, तर तपाईँले भने जस्तो निम्न वर्गका मान्छेको त्यो हैसियत छ भन्ने कुरा चाहिँ प्रश्नवाचक हुन्छ है।
अनि त्यो चाहिँ तल्लो गरिब, माथिल्लोको त अमेरिकाको ठुल्ठुला धनीहरूसँगै अब उसको हैसियत भइसक्यो। हाम्रो चाहिँ काठमाडौँको न्यु रोडमा त्यो माही खानेहरूलाई सोध्नुपर्छ। माही खानेको तातो तपाईँले हेर्नुभएको होला, र मैले भन्ने गरेको छु, यहाँको अर्थमन्त्री, यहाँको प्रधानमन्त्री, यहाँको चाहिँ स्थानीय मन्त्री आएर त्योसँग दिउँसौरी बसेर सोधुन्
होइन, यहाँ जनताको प्रश्न र गुनासो चाहिँ के छ भने तपाईँले भने जस्तो जनताको जीवनस्तर सुध्रिएको छ, सुधारोन्मुखता छ, तर त्यो वैदेशिक रोजगारीका कारणले र देश अहिले चलिरहेको छ वैदेशिक रोजगारीबाट प्राप्त रेमिटेन्सले, र जनता त्यो कारणले मात्रै आफ्नो जीवनस्तर सुधार्दै गएको अवस्था छ।
किन बस रेमिटेन्स
त नेपालमा रोजगारी पाएर सुधारेको अवस्था भन्ने हो भने चाहिँ यिनै दल दलका नेताहरू जो देश सञ्चालनको उपल्लो तहमा पुगेका छन्, मन्त्री भएका छन्, प्रधानमन्त्री भएका छन्, उनीहरूका त राम्रा राम्रा घर छन्, राम्रा राम्रा गाडीहरू छन्, जीवनस्तर सुध्रिएको छ। अब हिजो सर्वहाराका नेता, गरिब जनताका नेता पहिचानवादलाई पनि अङ्गीकार गरेर पहिचान स्थापना गर्नुपर्छ भन्ने नेकपा माओवादीका अध्यक्ष प्रचण्डको पनि आलोचना हुन्छ। हुन त उनका नाममा सम्पत्ति छैन भनेर स्पष्ट भन्नुभएको छ, थोरै छ भन्नुभएको छ, तर जनताले भने आलोचना गरिरहेको अवस्था छ।
आफन्तको नाममा छ नि त,
ए आफन्तको नाममा राखेपछि आफ्नो नाममा हुने कुरो भएन
अप्रत्यक्ष आफ्नोमा राख्दा विरोध हुने भयो अनि ढाँट्नु परेन।
हो। त यस्तो अवस्था छ, नेताको जीवनस्तर सुध्रियो, जनताको सुध्रिएन, यो गुनासो छ जनताको। अब कसरी सुध्रिला त जनताको जीवनस्तर?
त्यो 100% ठिक हो। देश नबन्ने तर आफू बन्ने, देश नबनाउने, आफू परिवार बनाउने। त्यसलाई मैले 6वटा पको नेताहरूको चरित्रलाई प्रमाण व्याख्या गर्ने गरेको छु। पदमा मरिमेट्ने, पत्नीमा मरिमेट्ने दुईटा प, पुत्रमा मरिमेट्ने, पुत्रीलाई मरिमेट्ने, अनि पैसामा मरिमेट्ने, 5वटा प, प प प प प पपु प, अनि पाप लोकमा जाने, नर्ककुण्डमा जाने यात्रामा 6 पको माला भिरेर हाम्रो राजनेताहरू दौडिराखेका छन्। उनीहरूको भाषण शैली चाहिँ भन्ने बेलामा चाहिँ सर्वहारा भन्ने, गर्ने बेलामा सर्वमारा, भन्ने बेलामा साम्यवाद, गर्ने बेलामा नातावाद, भन्ने बेलामा समाजवाद, गर्ने बेलामा आफ्नो वाद, भन्ने बेलामा प्रजातन्त्र, गर्ने बेलामा मनपरीतन्त्र।
भन्ने बेलामा घर घरमा ग्यास चुलो, पानी जहाज, सुखी नेपाली समृद्ध नेपाल, भ्रष्टाचारीको मुख पनि हेर्दिन, भ्रष्टाचार गर्न दिन्न।
त्यसकारणले त्यो हो कि होइन, हामीले भनेको हो कि होइन भन्ने बुझ्नुलाई चाहिँ काठमाडौँको त्यो मूल सडकमा, न्यु रोडमा, रत्न पार्क, त्यो माई खानेहरू छन् नि बाटोमा, त्यो पानी मिनरल वाटर बेच्ने बोकेर हिँड्नेहरू छन् नि, मुख्य त्यो बुढाबुढी वृद्ध लाटा लाटेर माई खानेहरूसँग प्रधानमन्त्रीले, अर्थमन्त्रीले त्यहाँ आएर दिउँसोभरि उसँग बसेर मुलाकात गरून्।
व्यवहारमा हो। होइन, यहाँ काठमाडौँ महानगरपालिकामा त त्यसरी पानी बेच्न, अरू कुनै सामान्य व्यवसाय गर्न निश्चित घरको सटरै लिनु पर्यो, दर्ता गर्नु पर्यो। पहिला जस्तो सर्वसाधारणले त्यसरी बाहिर केही व्यापार गरेर खाउँ भन्ने बाटो पनि बन्द गरिदियो।
अब त्यो माई खाने किन माई खाएको? माई खाँदा दिउँसोभरि कति पैसा कमाउँछ, कति वर्षको वृद्ध भयो, त्यसको हैसियत बुझ्नु। अनि पहाडको हुम्ला जुम्ला ताप्लेजुङ कुना कन्दरामा जो चाहिँ खेतीपाती गरी बस्ने कम गरिब, जो चाहिँ एक दुई आना एक दुई रोपनी जग्गा होइन, धान खेत नभएको, मकैबारी कोदोबारी यसो फलफुल आलु खाएर कसरी वर्ष दिन छोराछोरी नपढाउन नसक्ने हैसियतका जनताहरूको घर छ, त्यो गरिब सबभन्दा गरिब को छ भनेर सोध्ने। अनि त्यो पहाडमा एक रात उसको घरमा गएर खाने बस्ने र सोध्ने, तिम्रो वार्षिक कति आम्दानी हुन्छ, किन छोराछोरी पढाउन सकेनौ, किन विदेश जान सकेनौ, तिम्रो घर किन झुप्रोको झुप्रो रह्यो यो 21औँ शताब्दीमा, बिजुलीको त कुरै छोडौँ, फोनको त कुरै छोडौँ, बिहान बेलुकी खानुमा धौधौ हुने त्यो गरिब बुढुवाको घरमा, सम्भवतः सुकुम्बासीको घरमा गएर सोध्ने। एउटा बाटोमा माई खाने वृद्ध वृद्धा या लाटालाटी या आइमे केटाकेटीहरूको हैसियत बुझ्ने र त्यस्तो एउटा गरिब दुईटाको अवस्था बुझेर अनि देशको अर्थनीतिको परिकल्पना गर्ने। तर त्यतातिर छैनन्।
कतातिर चाहिँ छ डाक्टर साहब?
भाग बन्डे, अंश बन्डे, वंश बन्डे, तिमी पार्टी फलानालाई फल्ना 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 मन्त्रालय तिमीलाई यति अरब तिम्रो भाग घुस खाने, यति मन्त्रालय यति घुस खाने पैसा आउने मेरो भाग, राजदूत यति तिम्रो भाग, यति मेरो भाग।
भागबण्डामा चलिरहेको छ।
मैले अस्ट्रेलियामा अमेरिकामा मलाई सोध्यो, धर्म र ज्योतिषबारे धेरै बोलिस, अन्तिममा टुङ्ग्याउनेमा नेपालको राजनीति कस्तो छ हजुर गुरुजी भनेर भने, म त मुसुक्कै हाँसेँ। अनि हाम्रोमा त यहाँ जस्तो छैन, हाम्रो त भाग बन्डे राजनीतिक छ भन्दा हाँसेँ। होइन कसो अरे गुरुजी? भाग बन्डे, मन्त्रालय यति तिम्रो भाग, यति मेरो भाग, अनि यति महिना तिमी चलाउने, यति महिना म चलाउने, यस्तो भाग बन्डे अंश बन्डे छ भन्दा छक्कै परे। तपाईँले थाहा पाइराख्नु होला, तपाईँ मिडियाको मान्छे, भागबन्डे राजनीति चल्दैछ।
होइन, अब हाम्रो देशको राजनीति
अब हिजो आजको जुन गृहमन्त्रीको यो प्रसङ्ग चल्यो, त्यो भागबन्डेभित्रकै हो, अंशबन्डाभित्रकै। अब कति एमालेलाई दिनुपर्ने, कति उसले राख्नुपर्ने, कति
ए गृहमन्त्री रमेश लेखकले मात्र यो गरेको भन्ने होइन, यहाँ भागबन्डा छ, मिसनै छ।
होइन नि। यहाँ त मिसन नै छ नि भागभन्डामा। अब कति महिनाले उसलाई भाग दिएको, अब कहिलेदेखि एमालेको पालो आउने हो कि त्यो पैसा भाग
त्यही भएर हो रमेश लेखकलाई नेपाली काङ्ग्रेसको बैठकमै उनको कुनै संलग्नता छैन, उनी निर्दोष छन्, उनले राजीनामा दिनु पर्दैन।
हो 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 भन्दा भन्दा
यसले आशंका जन्मायो कि यहाँ चाहिँ सङ्गठित रूपमै सबैजना चाहिँ संलग्न रहेरै भइरहेको छ भन्ने कुरा।
भागभन्डा। त्यसो भएको हुनाले
खैर जे होस्, यो अनुसन्धानमा गइसकेको छ।
अब
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो अनुसन्धान गर्ने जिम्मेवारी लिएको छ संवैधानिक निकायले।
होइन, त्यो अख्तियार दुरुपयोग पनि त्यही मुलाकै बिउ हो।
ए उइड्याङको मुला हो,
उइड्याङको मुला भन्ने चलन छ।
हामीले विश्वास नगर्नु त्यसो भए अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई।
कहाँ चिनबाट आएका छन्? त्यहाँ चिनबाट आएका हुन् र कि अमेरिकाबाट आएका हुन् कि भारतबाट आएको हुन् त त्यो अख्तियार दुरुपयोग?
प्रेम कुमार राईको नेतृत्वमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग
यही प्रेम कुमार स्वयं एमालेको कार्यकर्ता भन्ने थाहा होला तपाईँलाई कि थाहा छैन? थाहा छ नि।
हो।
यही पद्धति, यही पार्टी, यही दल दलभित्रको सेवा दलहरू हुन्, अर्को दल त होइन।
हो, भनेपछि मिले महत्त्व हुन्छ, खास हुनुपर्ने जस्तो अनुसन्धान हुँदैन।
भन्ने बेलामा कारबाही गरागरा गर्यो, अनि प्रचण्डले कारबाही गरेको सबै रोकिएन बिचमा।
यो के के रोकियो डाक्टर साहब?
अरे सबै रोक्यो नि, त्यो के ललितकाण्डदेखि लिएर भ्रष्टाचारकाण्ड सबै रोक्यो नि।
ए प्रचण्डले गर्न खोज्नु भएको थियो, रोकियो।
त्यसो भएको हुनाले उसले धेरै गर्नु खोजेको थियो,
अब भन्न त प्रचण्ड भन्दै हुनुहुन्छ त्यही कारणले सरकार ढालियो, त्यसमा तपाईँलाई पनि विश्वास लाग्छ?
बस हो नि। त्यो त होइन, त्यो त सोझै कुरा हो नि। आर्जु नै जेल जाने स्थिति भयो, देउबा नै जाने भइगयो, अरू तल्लो वर्गहरूको त के गणना गर्नु।
अब बेचन झा चाहिँ अब बेचन झा पक्राउ परे।
त्यो बेला रातारात
हेर्नुहोस् है, भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा भन्ने एकजना व्यक्तिलाई पक्राउ गरियो।
त्यो बेला
अनुसन्धान भइरहेको अवस्थामा अहिले उनी जेलमा चाहिँ छन्, तर बयान लिइरहेको अवस्था छैन। किन बयान लिएन भनेर प्रश्नहरू उठिरहेका छन्। के कारण हुनसक्छ डाक्टर साहब? उहाँको बयान लिएर अनुसन्धानलाई किनारा लाउनु पर्नेमा ढिलाइ किन हुन्छ? कतिपयले त के पनि भन्यो भने नेकपा माओवादीका एकजना सांसदले हिजो के भन्नुभयो त्यही संसद भवन अगाडि हामीसँग भने, बेचन झाको बयान किन गरिँदैन?
त्यो
कतै बेचन झाको जेलमै अब यस्तो हामी कामना पनि गर्दैनौँ, बोल्न पनि चाहँदैनौँ, तलमाथि हुने अवस्था आयो भने त्यो अनुसन्धान कति प्रभावित हुन्छ, हाम्रो देशमा त त्यस्ता विभिन्न खालका घटनाहरू घट्छन् भनेर आशंका व्यक्त गर्दै हुनुहुन्थ्यो। तपाईँलाई के लाग्छ?
उसलाई बयान दिँदा त यहाँ पुरै भेद खोल्ने भयो नि त, भत्ताभुङ्गै हुने भयो। उसले त नेताहरूको नाम लिने भयो नि त।
त्यसकारण त्यो स्थगित छ।
त्यो कारणले अब हामी
त्यसो त अब जीवी राई जो सहकारी ठगी प्रकरणमा चर्चित नाम हो, जीवी राईलाई पक्राउ गरेर बयान गर्दाखेरि पनि त्यस्तै हुन्छ भनेर पक्राउ गरिएको छैन भन्ने खालको चर्चा पनि हुन्छ।
अनि त्यसलाई अहिले बयान
डाक्टर साहब के लाग्छ?
हो त, हो त्यही हो, सत्य कुरा त्यो हो। नभए यति लामो बयान गर्न नदिनुको रहस्य के हो र? त्यसको अर्को विकल्पै छैन।
अब अर्कातिर 27 करोड बराबरको लगभग घोटाला गरेको भनेर जीवी राईका सहकर्मी, रासोपाका सभापति, पूर्व गृहमन्त्री, अहिलेका माननीय रवि लामिछानेलाई चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट दायर भयो। फैसलामा उच्च अदालतकै फैसला सदर जेलमै राख्नुपर्छ, थुनेर राख्नुपर्छ भन्ने खालको फैसला आयो। फैसला भन्दा पनि आदेश आयो। आदेश आउनुपर्ने ठाउँमा फैसला लेखियो भनेर त्रुटि भयो भनेर पनि चर्चा भयो। रवि लामिछानेलाई चाहिँ नि अब प्रसङ्ग आइहाल्यो। अहिले जसरी हुन त उनका कमजोरी छन् होला, तपाईँलाई के लाग्छ उनका कमजोरी के के हुन् र अरू त्यस्तै कमजोरी गर्नेहरूलाई गर्ने व्यवहार र उनलाई गर्ने व्यवहारमा जुन भेदभाव छ भनिएको छ, नेपाली काङ्ग्रेस नेकपा एमाले सम्बद्ध नेताहरू चाहिँ ठगी प्रकरणमा मुछिए पनि उनीहरूका प्रति चाहिँ जेल बाहिरै राखेर अनुसन्धान गर्न मिल्ने, रविलाई किन नमिल्ने भनेर रासोपाहरूले भनिरहेको अवस्था छ। र प्रतिशोध साधियो, उनी चाहिँ अब बाहिर राखिने बित्तिकै सार्वजनिक रूपमा बोल्छन्, आफ्नो पार्टी अगाडि बढ्छ, भोलि चाहिँ अहिलेका स्थापित पार्टीहरूलाई विस्थापित गर्ने सम्भावना हुन्छ भनेर त्यो भएको हो भन्ने खालको यी विविध कोणबाट विश्लेषण हुन्छ। डाक्टर साहब के भन्नुहुन्छ यसमा?
होइन, प्रतिपक्ष भएकोले स्वत पक्षपात त छँदैछ नि, उसको क्षेत्र हिस्सा नै प्रतिपक्ष हो। प्रतिपक्षलाई त शासन पक्षले पक्षपात गर्ने त क्लियर छँदैछ नि, त्यो त कुनै बहस गर्ने विषय नै भएन।
त्यसमा रवि लामिछाने त्यसकै बाजुमा परेका हुन्, त्यो स्पष्ट छ।
तर उनको आफ्नै चरित्र पनि
चरित्रमाथि पनि प्रश्न छ।
ठिक ठिक नरहनुको उदाहरण चाहिँ अमेरिकाको मिडियामा को बुढीलाई छोडेर आउने, अनि यहाँ यो मिडियामा हल्ला गर्यो, पार्टी खोलेर 21 सांसद जित्ने, अनि बल्ल बल्ल जितेको पद पनि उडेर दुई दुई पटक हार्नुपर्ने जित्नुपर्ने। अब बल्ल बल्ल सहकारी खोल्यो, सहकारी आएको पैसा आफूले खाएको प्रसङ्गमा जेल जानुपर्ने,
सहकारी त उहाँले खोल्नु भयो होइन, खोल्ने अरू नै, सञ्चालक अरू नै, सदस्यहरू अरू नै, तर उहाँकै ग्रान्ड डिजाइनमा चाहिँ गोर्खा मिडियामा आयो भन्ने आरोप,
अनि बस होइन इसारा उसैको, नभए कहाँ पैसा,
अनि मलाई थाहा छैन भन्ने उहाँको भनाइ, उहाँले गरेका विभिन्न काम कारबाहीले खण्डित भएको भन्ने।
नभए पैसा त्यति चलाउन नै दिँदैन नि आफूले आफ्नो मिसन नभएको भए। तब हामीलाई दिन्छ नि त 1 करोड, त्यो हो नि त। त्यस कारणले त्यो होइन भने त त्यत्रो पैसा किन दिन्छन् त त्यति सजिलो। त्यस कारणले त्यो खेलहरूबाट पनि ऊबाट सन्तुष्टि त छुइनँ, तर पक्षपात चाहिँ सरकार पक्षबाट सत्ता पक्षबाट पक्षपात यही बारेमा मात्रै होइन, अरू अरू बारेमा पनि पक्षपात चाहिँ गर्छन् भन्ने कुरा त
रवि लामिछानेलाई पनि त्यो गरिएको हो
त्यो ऊ प्रतिपक्षको हैसियतले यसलाई अलिक दिन मजाले राख्न पाए हुन्थ्यो भन्ने नियत चाहिँ यता पक्षको छ, सत्ता पक्षको।
देखियो। अब 84 सालको आम निर्वाचनमा उनलाई
अब त्यसको ठोस प्रमाण चाहिँ उप प्रधानमन्त्री पनि दिने, 29 दिनमा फेरि हटाउने, उसको पनि खेल चाहिँ बिजुली चम्के जस्तो मात्रै छ क्या, क्षणिक मात्रै, कुनै पनि स्थिरता अहिलेसम्मको प्र्याक्टिसमै दिगो चाहिँ देखिएन है।
अब 84 सम्मै फैसला नगरिकन, फैसला नटुङ्ग्याइकन राख्ने, चुनावमा भाग लिन अवरोध सिर्जना गर्ने यो चाहिँ देखियो भन्छन्,
उप प्रधानमन्त्रीकै सहकारी र उसको जीवनी चरित्रलाई हेर्दा पनि कुनै पनि विषयमा स्थिरता देखिएन, अस्थिर
देखिएन। अब के हुन्छ, उहाँ नि 84 सालसम्म उहाँका विरुद्धमा परेका उजुरहरू फैसला भएन, मुद्दा किनारा लागेन भने राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने बिना कसरी अगाडि बढ्ला, कस्तो लाग्छ? थोरै पूर्वतिर तपाईँ घुमेर आउनुभयो, के छ त्यतातिर?
होइन।
अब इलाममा त पराजितै हुनु परिगयो, तपाईँले त्यतिखेर चर्चा गरिसक्नुभयो
त्यो त त्यो बेला इलाममा आएको थियो, मैले भने पनि
रवि लामिछानेलाई।
शारीरिक रूपमा भने पनि नेपालमा स्वतन्त्र पार्टीको आवश्यकता चाहिँ थियो, आउनुपर्ने, एक दिन एक दिन चाहिँ नखोलिनु हुने थियो।
थियो।
जस्तो इङ्ल्यान्ड, अमेरिका, अस्ट्रेलिया जस्तो विकसित कन्ट्रीहरूमा, डेमोक्रेसी कन्ट्रीहरूमा फ्रिडम पार्टी छ, सत्ता पक्ष कहिले प्रतिपक्ष हुन्छन्, तर उनीहरूकोमा त दुईटा दुईटा पार्टी मात्रै हुनाले त्यो छ। अब हाम्रो त 119वटा पार्टी नै बनेको छैन,
स्वतन्त्र पार्टीको तपाईँले पनि आवश्यकता महसुस गर्नुभएको थियो
पार्टी बनेको छैन। फेरि उनीहरूको त देश बन्यो र फ्रिडम स्थापना गरे, हाम्रो त देश बनेको छैन, हामी मान्छे बनेका छैनौँ, नेता बनेका छैनौँ, हाम्रो त सुचरित्र निर्माणै भएको छैन।
छैन?
सर्वमूलम चरित्रम, हाम्रो चरित्रको विकास नभएको अवस्थामा यो स्वतन्त्र पार्टी यो भद्रगोल जङ्गलमा चाहिँ स्वतन्त्र एउटा पवित्र इच्छाले स्थापना गर्यो, तर यो सम्भव चाहिँ अहिले नै बेला चाहिँ पुगेको छैन।
ए अब
किनभने 119 पार्टी खारिँदै खारिँदै खारिएर निखार, त्यो सुन खार्दा त्यो ऊ चाहिँ बाहिर जान्छ नि त, के अरे त्यसलाई उसको गुहु कि के भन्छ नि, सुन खार्दा धेरै एक तोला सुन खार्दा 12 आनी 10 आनीमा झर्छ नि त, अरू त फाल्छन्।
त्यस्तो चाहिँ नेपालको 119वटा पार्टीलाई खराउँदै खराउँदै अन्तिममा त साम्यवाद, यो त कम्युनिस्ट पार्टी, एउटा सोसियलवाद डेमोक्रेटिक पार्टी होइन, एउटा पहिचानवादीको identity party, indigenous people party, नेपालको देखेको त तिनवटा मात्रै हो,
ए विदेशमा दुईटा, नेपालमा चाहिँ एउटा इन्डिजिनियस थपियो।
तिनवटा हो।
डाक्टर साहब, यो तपाईँले इन्डिजिनियस जुन पहिचानवादको कुरा गर्दै गर्दाखेरि यो अब हाम्रो देशको आवश्यकता नै हो।
अब
अब यसले चाहिँ हाम्रो देशलाई विकास गर्नलाई सहयोग गर्छ कि झन् खण्डित गर्नलाई?
किन खण्डित गर्नु? खण्डित भन्नाले हामीलाई सम्बोधन गर मात्रै त भने हो।
होइन, अब पार्टी नै खोलिसकेपछि त त्यो एउटा छुट्टै पार्टी दल हुने भयो, अनि द्वन्द्व होला नि त।
राजनीतिक त समाजवादमा आउनै पर्यो, तर मानवको पहिचान छ नि सात बुँदा, यो यिनीहरूले डिफाइन गरेको र यिनीहरूको परिभाषामा त्यो राज्य आफैले के अरे स्वीकार गरेकै छँदैछ नि त।
त्यसकारण इन्डिजिनियस एउटा पार्टीको पनि अब नेपालमा आवश्यकता छ।
60 जनजाति जनजाति महासङ्घलाई आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान त राज्यले नै स्वीकार गरिसकेको छ नि त। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासनले स्वीकार गरेको, अब त्यसलाई नभन्नु त मिलेन। त्यो भयो राज्यको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान छँदैछ।
छँदैछ।
यता जनता आदिवासी मूलबाट आएको किराँत याक्थुङ चुम्लुङदेखि चेपाङसम्मको 60 जनजाति महासङ्घ छँदैछ।
त्यसकारण इन्डिजिनियस पार्टीको पनि अब उदय हुन्छ।
त्यस कारणले यो दुईटा को बिचको एउटा राजनीतिक दर्शन र सिद्धान्तको आधारमा एउटा त स्रोत आउने नै भयो।
अनि अब यसको नेतृत्व चाहिँ कोबाट हुन सक्ने केही आकलन गर्नु?
त्यो त अब कोबाट हुन्छ यिनीहरूले जान्ने कुरा, हाम्रो त निष्पक्ष देखेको धार हो। अर्को विश्वमा 1848देखिको मार्क्सवाद लेनिनवाद विश्वमै छ।
होइन, अब अहिले पछिल्लो पटक त पूर्व राजा ज्ञानेन्द्र शाहले पृथ्वी पथ भनेर फेरि राजसंस्थावादी उता राजतन्त्रवादी त्यताको अर्को पनि धार जन्मिसक्यो नि त देशमा।
त्यो चाहिँ
15 गते नै अब ठुलो आन्दोलनको चाहिँ घोषणा गरिसकेको अवस्था छ। त्यसकै चाहिँ रक्षाका लागि सुरक्षा दिनु भनेर यतिखेर सुरक्षा समितिको बैठक बस्न बाध्य भएको छ सरकार।
होइन 21औं शताब्दीमा कलियुगमा अब राजतन्त्रको स्थापना गर्छु भन्नु चाहिँ त व्यर्थको कुरा हो,
त्यो भन्नु नै व्यर्थको कुरा हो। तर जसरी पनि राजतन्त्र पुनर्स्थापना गरेरै छाड्छौँ भनेर लागेका छन्।
व्यर्थको कुरा हो। अब
पूर्व राजा आफ्ना नाति हृदयेन्द्रलाई लिएर उहाँ राजदरबारमा पूजापाठ गर्दै हुनुहुन्छ। अब राजसंस्था त्यसो भए
त्यो वैयात हो, त्यो मैले अब किराँत राजा यलम्बर थियो भनेर अब किराँत राजतन्त्र ल्याउँछु भनेर मैले बोल्नु र त्यो
एउटै हो।
अनि के फरक?
त्यसो भए अब यो चाहिँ राजसंस्थावादीहरूको यत्रो यो लगानी 15 गते त्यहाँ दुई दुईजना चाहिँ ले आफ्नो ज्यान गुमाए।
यहाँ त लिच्छवी राजाहरू थिए, लिच्छवी राजाहरू थिए। तपाईँले नेपालको राजा त थाहा पाउनु भएको होला नि।
हजुर,
गोपकाल वंशी राजाहरू थिए, अहिर वंशीहरू थिए, मल्ल राजाहरू थिए, हिजोअस्ति किराँत राजाहरू थिए।
किराँत वंशी थिए, 22 24 राज्यहरू थिए।
1831 साउन 22 देखि नै पृथ्वीनारायण शाहले पश्चिमी खसातमा 22 खसात राजाहरू थिए, मध्यपश्चिममा 24 मगर र गुरुङ राज्यहरू थियो, थकालीहरू थिए। यहीँ काठमाडौँमा
अनि यो जान्दा जान्दै तपाईँ कुरा बुझिहालियो कि दर्शकहरूले सुन्नुभयो बुझ्नुभयो, एकदम तपाईँले तर्क दिनुभयो इतिहासको, तपाईँ ज्ञाता पनि हुनुहुन्छ, अध्ययनशील हुनुहुन्छ। अब राजावादीहरू चाहिँ यो जान्दा जान्दै पनि फेरि शाहवंशीय जुन राज परम्परा हाम्रो देशमा छ त्यसलाई पुनर्स्थापना गर्छु भनेर जसरी लागिरहेका छन् नि, यो उनीहरूको दिवा सपना मात्रै हो।
तपाईँलाई आफैलाई थाहा होला नि,
त्यसो भए कतै कतैबाट सम्भावना छैन त्यसो भए राज संस्था पुनर्स्थापना हुने
आफैलाई थाहा होला नि त, 11औं पुस्ताको वीरेन्द्रको परिवार चाहिँ कसले नाश गर्यो?
प्रश्न छ।
नाश गर्ने उनीहरू नै हुन् कि तपाईँ छिर्नुभयो? हामीलाई त छिर्नु दिए पो।
अनि यतिखेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भन्दै हुनुहुन्छ छानबिन गर्नु।
अर्को बिचरा उसलाई थाहै छैन।
अब आफू सत्तामा हुँदा चाहिँ फेरि त्यो नगर्ने, यो उहाँप्रति फेरि अर्को प्रश्न उठेको छ।
होइन, नेताहरूको त कसैको भरोसा नै छैन, बोलिसक्यो नि।
जसरी अब भरोसा कसको गर्ने त डाक्टर साहब?
अब
अन्तिममा छौँ हामी, किनभने लामै भइसक्यो अन्तर्वार्ता हुन त तपाईँसँग जति कुरा गरे पनि राम्रा राम्रा कुराहरू आइरहन्छन्, अब फेरि अर्को भेटमा गरौँला। अब के त आशाको माथि गर्ने, भरोसाको माथि गर्ने?
कसैको भरोसा पनि छैन, कसैको आशा पनि छैन यिनीहरूको अहिलेसम्म क्रियाकलापले गर्दा। मेरो भनाइ चाहिँ क्रियाबाट प्रतिक्रिया जन्मिन्छ, प्रतिक्रियाबाट बानी र आदत बस्छ, आदतबाट चरित्रको निर्माण हुन्छ, एक्सनबाट रियाक्सन, रियाक्सनबाट हेबिट, हेबिटबाट क्यारेक्टर बन्छ। यो सर्वमूलम चरित्रम नेपालको राजनीतिक राजनेताहरूसँग चरित्र बनेन। मैले भन्नु खोजेको पहिलो कुरा चरित्र बनाउनु पर्यो।
पहिलो कुरा चरित्र बनाउनु पर्यो।
चरित्र बनाउनुलाई पोलिटिकल फिलोसफीको युनिभर्सिटीमा चाहिँ पढ्नु पर्यो। अनि धर्मगुरुहरूको लागि, धर्म अनुयायीहरूको लागि पनि धार्मिक चरित्र निर्माण गर्नु पर्यो। यहाँ हिन्दू धर्म भन्ने 10वटा धर्म खोल्ने, बुद्ध भन्ने 4वटा अनि किराँत भन्ने 4वटा, यस्तो चाहिँ सर्वमूलम चरित्रम बनेन मेरो भनाइ चाहिँ। र दुईटा विश्वविद्यालय, राजनीतिक विश्वविद्यालय, राजनीतिक दर्शनको राजनीतिक विश्वविद्यालय स्थापना गरौँ, संसारभरको राजनीतिक दर्शनशास्त्र अध्ययन गरौँ, अनि धर्मको विश्वविद्यालय स्थापना गरौँ, दुईटा।
एउटा त्यो गर्नु पर्यो। एउटा धर्मगुरुले, मुन्दुमविदले, अध्ययनशील एकजना डाक्टरले यो भन्नु स्वाभाविक हो। शिक्षाको क्षेत्रमा विश्वविद्यालयको स्थापना गरेर शिक्षित हौँ, दीक्षित हौँ भनेर भन्दै गर्दा अब केपी शर्मा ओलीले दसैँ पास नगरेको भन्दै गर्दा पनि फेरि अनौपचारिक अध्ययन उहाँको विशाल छ भनेर चाहिँ भनिन्छ, त्यो देखिन्छ पनि। अब सामान्यतया 10 पास गर्नेले त्यो खालको विज्ञता प्रस्तुत गर्न सक्दैनन्। एकातिर अर्कातिर त आलोचना त हुन्छ, सबै जान्ने भए जस्तो देखिएको साना साना कुराहरूमा लामो लामो भाषण गरेको भन्ने त छँदैछ। अब आशा भरोसाको कुरा गर्दैथ्यौँ हामी। आशा भरोसा गर्ने आशाको केन्द्र पनि राजावादीहरूले राज संस्था भनेर भनिरहँदा गणतन्त्रवादीहरूले होइन, अब गणतन्त्रको विकल्प गणतन्त्र नै हो, यसैमा आश गर्ने हो, भरोसा गर्ने हो, समाजवाद उन्मुख जुन संविधान छ त्यसलाई कार्यान्वयन गर्ने हो, सुखी नेपाली समृद्ध नेपाल भन्दै गर्दा अब तपाईँ चाहिँ ठ्याक्कै नि अब विश्वविद्यालय खोल्ने अनि दीक्षित हुने, त्यसपछि चाहिँ आशा गर्ने भरोसा गर्ने योग्य व्यक्तिको जन्म हुन्छ भन्ने हो के हो?
होइन, यो के फेरि जन्माउनु परेन, यिनीहरू नै परिवर्तित हुनु पर्यो, चरित्रको निर्माण गर्नु पर्यो।
अब परिवर्तन हुने कुरा त पहिलेदेखि आयो डाक्टर साहब, सुध्रिनुपर्छ, अहिले नसुध्रिए कहिले सुध्रिने भन्ने कुराहरू आयो होइन भने त अब काठमाडौँमा बालेन शाह आए, उनले अब यहाँ चाहिँ केही विकास गरेर देखाए, सरसफाइ गरेर देखाए, हर्क साम्पाङ आए, विद्युत प्राधिकरणमा हेर्नुहोस् कुलमान घिसिङले चाहिँ केही काम राम्रो काम गरे, जनतालाई रिझाए, यी यावत कुराहरू हुँदै गर्दाखेरि रवि लामिछानेले रासोपा पार्टी खोले, 21 सिट जिते।
बस जस्तो उदाहरण गरौँ न, बुझेँ,
अब चाहिँ पुराना दल र नेताहरू सुध्रिएनन् भने उनीहरूको अधोगति सुरु हुन्छ भन्दै गर्दा खोइ सुध्रिएको देख्नुभयो डाक्टर साहब तपाईँले?
सुध्रेको छैन, तर सुध्रिने चाह्यो भने त उसकै विवेकमा भर पर्ने भयो नि।
दिशामा छन्। अनि यो यस्तो घोटाला यो जुन दिनदिनै प्रकट भइरहेका छन् त्यो के सुधारको सङ्केत हो त?
जस्तो भनौँ न उदाहरण, जस्तो उदाहरण म कसरी सुध्रिएँ त, म जाँड रक्सी खाने मान्छे हो नि त, प्रधान पञ्च भएर जाँडसी तङ्बा खाएर बसेको, राँगा काट्यौँ, सुँगुर कुखुराले शिर उठाउँथ्यौँ, पञ्चबलीले पूजा गर्थ्यौँ, मैले छोडेँ। फेरि तिथिनडा बुढी ल्याएँ, त्यो पनि नजाति नराम्रो हो, व्यभिचारीभित्र पर्यो, एक नारी ब्रह्मचारी बहुनारी व्यभिचारी, त्यो पनि छोडेँ। अनि जाँड रक्सी मासु मांस सबै त्यागेर एउटा सुध्रिँदै सुध्रिँदै अहिले गुरुको रूपमा उचाइमा आएँ भने यिनीहरूले सुध्रिनु चाह्यो भने त सम्भव छ नि, मान्छे हो नि।
सम्भव छ। डाकु वाल्मीकि बने, तपाईँ व्यभिचारी मान्छे गुरु बन्नुभयो।
बुद्ध बुद्ध अनि अब रत्नकर डाकु हेर्नुहोस् त, ऋषि बन्यो त,
भनेपछि केपी शर्मा ओली, शेरबहादुर देउवा अबका प्रधानमन्त्री, 14 महिनापछि बन्ने प्रधानमन्त्री शेरबहादुर देउवा प्रचण्ड पनि अब वेटिङ प्राइम मिनिस्टर हो, प्रतिपक्षका नेता हुनुको हैसियतले अब उहाँहरू सुध्रिने सम्भावनामा तपाईँ विश्वस्त हुनुहुन्छ?
सुध्रिनु पर्यो, सुध्रिनु पर्यो होइन, सुध्रिनु सुध्रिनु त उनीहरूको जिम्मा हो, तर सुध्रिनु चाह्यो भने त
सुध्रिएनन् भने के हुन्छ? सुध्रिएनन् भने के हुन्छ?
यसको विकल्प चाहिँ देशले अर्को सङ्घर्ष खोजिराखेका छ।
त्यसै त्यही विकल्प, त्यही सङ्घर्ष हो यो राजावादीहरूको भन्नेहरू पनि छन् नि कतिपय चाहिँ यो यही व्यतिथि भ्रष्टाचारका कारणले खासमा राज संस्थाको पुनर्स्थापना, राजा आउनुपर्छ भन्दा पनि अहिलेकै गणतन्त्रमा देखिएका भ्रष्टाचार र विकृतिका कारणले जनता उत्रिए सडकमा भन्ने कुरा छ नि।
त्यस उनीहरूले शासक हो, शासक चाहिँ कुशासक भएको कारणले हर्के जस्तोले जित्यो धरानमा,
ए हर्कले जित्नु हुँदैन थियो र?
होइन? कुशासकको त्यत्रो त्यत्रो बलियो पार्टीका लिडर, अब कङ्ग्रेस र एमाले जस्तो माओवादी जस्तो पार्टीकाहरू हार्नुपर्ने, एउटा स्वतन्त्रको फुइयाको लड्डुले जित्नुपर्ने भनेको त निष्पक्ष जनताको मत के भयो? यो ठुलो पार्टीहरू काम लागेनन्, यही मराले गरे गर्छ नगरे गर्दैन भनेर ठोकिदिए नि त।
हेरौँ भनेर ठोके। बालेन शाहलाई पनि ठोके यहाँ काठमाडौँमा।
अब काठमाडौँ जस्तोमा कङ्ग्रेस र एमालेको त्यत्रो बहुमत संसद स्वतन्त्रले जितेको छ त काठमाडौँमा, एमाले जितेको ठाउँमा अब स्वतन्त्रले यिनीहरूले काम गरेनन् भनेर रिसले उता ठोक्यौँ होइन, ठोके जनताले। त्यसो हुनाले त्यसको च्यालेन्जिङ त के हो भने अप्रत्यक्ष रूपमा बलियो राष्ट्रिय दलका राजनेताहरू पार्टीहरू सुधार हुन् भन्ने त्यसको चिन्हहरू हो, सङ्केतिकहरू हो।
सङ्केत, सन्देश हो।
किनभने यिनीहरू त राजनीतिक दर्शनबाट प्रेरित होइन नि त, फ्रिडम अन्धाधुन्दै
तर अहिले जसको नाम लिनुभयो नि, काठमाडौँ महानगरमा बालेन शाह, हर्क साम्पाङ, यता रवि लामिछाने, उहाँहरूका प्रति पनि प्रश्नहरू उठाइए कि उठे?
सुगा रटाइ हो नि त यिनीहरूको त, होइन? यिनीहरू त ठुलो पार्टीले शासन गर्नु नजान्दा रिसले जितेका हुन्, यिनीहरू त राजनीतिक दर्शन बिनाकोहरू हो नि त, यो त पुयाको लड्डुहरू हो नि त।
ए
तिम्रो राजनीतिक दर्शनको नाम के हो बालेन भन्दा बोल्दैन नि, ऊ त इन्जिनियर मान्छे भरियाना हो।
हो।
हर्केलाई तिम्रो राजनीतिक what is your political philosophy भन्दा I don't know भन्छ नि त।
फेरि पार्टी खोल्ने भन्दैछन्।
पार्टी खोल्ने तर उसले राजनीतिक दर्शन नै थाहा छैन नि, कहाँ यो थाहा भएको मान्छे? तपाईँ बालेन शाहलाई थाहा छ
बालेन शाहसँग पनि हर्क साम्पाङ आएर सरसल्लाह गरे अरे, बालेन शाहले ल म नैतिक समर्थन गर्छु, अगाडि बढ्दै गर्नुहोस् भन्ने खालको चर्चा
राजनीतिक दर्शन शास्त्र? होइन, यता सुन न, राजनीतिक दर्शन शास्त्रै पढेको छैन। मैले भन्नुपर्दा त राजनीतिक दर्शन शास्त्र नपढेकोले कहाँबाट जान्दछ? त्यसो भने के हो, यो जल्दो बल्दो शक्तिशाली पार्टीको विरुद्धमा स्वतन्त्र बढेर लडेर जितेका हुन्। यिनीहरू त राजनीतिक ज्ञाता होइनन्, प्राविधिज्ञहरू मात्रै हुन्।
त्यसो भए तपाईँ हर्क साम्पाङ लगायतलाई जसले नयाँ राजनीतिक दल खोल्ने प्रयास गर्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
तपाईँले सोध्नु न, तपाईँको राजनीतिक दर्शन शास्त्रको नाम के हो हजुर भन्नुहोस् न, जवाब दिएछ भने अनि मलाई भन्नुहोस् न, आ गरेर अल्मलिहाल्छ।
होइन, उहाँ त भन्नुहुन्छ श्रम गर्ने हो।
त्यो भनेको त अनि राजनीतिक दर्शन भएन नि त। कुमार लिङ्गदेलाई हजुर लिम्बुवान त राजनीतिक मुद्दा मात्रै हो, नीति हो। तपाईँको राजनीतिक दर्शन शास्त्रको नाम के हो हजुर भन्दा खोइ मलाई जवाब दिएको छैन त अहिलेसम्म। नीतिलाई, कामलाई राजनीतिक शास्त्र भनिँदैन। मैले भन्नु खोजेको राजनीतिक दर्शन शास्त्र, समाजवाद, साम्यवाद, यिनीहरू त राजनीतिक दर्शन शास्त्रबाट प्रेरितहरू हुन् नि त। केपीले, माकुनेले, के प्रचण्डले निर्माण गरेको हो त? होइन नि, उनीहरू त योद्धा एउटा कार्यकर्ता हुन् होइन, त्यो दर्शन शास्त्रको एउटा मपैवादी कार्यकर्ता हुन् नि। मैले भन्नु खोजेको बालेन र हर्केहरू, अब यो लिम्बुवानको कुमारजीहरू, यी हरेकजीहरूको राजनीतिक दर्शन शास्त्र बिनाको पहिचानी मुद्दालाई, नीतिगत मुद्दालाई सरकार, राज्य सञ्चालकहरूले राज्य शासन कुशासन गरेको विरुद्धमा उठ्दै गरेका हुन्। मैले त तपाईँलाई टप कुरा पो सिकाउँदैछु त। What is your political philosophy, what is your political principle? तपाईँको राजनीतिक दर्शनशास्त्रको नाम के हो, राजनीतिक सिद्धान्त के हो? यो तपाईँले बोल्दै गरेको त नीतिगत कुराहरू त हामीले सुन्यौँ, पहिचानको कुरा गर्नुभयो सुन्यौँ, त्यो त दर्शनशास्त्र होइन नि त। लिम्बुवानको प्रान्तको कुरा सुन्यौँ, त्यो त दर्शन होइन नि त। त्यो त एउटा वर्तमान राज्यले नदिएको नीतिगत कुराहरू। नीति, policy is changeable but philosophy change not change. दर्शनशास्त्र अपरिवर्तनीय, नीति परिवर्तनीय।
भनेको हर्क साम्पाङमा ती अभावहरू छन्।
तर यो कुराहरू हर्क मात्रै होइन, धेरै हर्कहरूकोमा त्यस्तो छ नि त। यिनीहरू त उफ्रो औलो धामी झाँक्री जस्ताहरूको त। त्यसो भएको हुनाले तर यहाँ राजनीतिक दर्शन शास्त्रका ज्ञेताहरूले किन बाटो बिराएको?
त्यही भन्छन् त जनता। अब फिलोसफीमा आधारित भएका दलहरूले चाहिँ के गरे पनि प्रश्न
किन बाटो बिराएको? त्यस कारणले कि सुधार गर्नु पर्यो। नेकपा माओवादी भन्ने 5वटा पार्टी खोल्ने,
फुट टुट फुट
नेपाल कम्युनिस्ट पार्टी भन्ने एमाले माले मण्डले मसाले 10वटा खोल्ने।
एकीकृत समाजवादी
अनि त्यस्तो अवस्थाको बाङ्गो टिङ्गो चाहिँ 17 धातुको रङ्ग भएपछि अनि राजतन्त्र किन चाहियो भन्दैन त, स्वाभाविक हिसाबले भन्छ। तर अब हामीले के अरे रबर्ट के अरे स्ट्रङको हिन्दूको धर्म भविष्यवाणीहरू, क्रिस्चियनको, जैनको, तपाईँको मुस्लिमको, किराँत धर्मको भविष्यवाणीहरू हेर्दा त अब कलियुगमा कलिले राजतन्त्र सबै समाप्त गर्छ भनेको छ। हामीले होइन, कलिले। अब अहिले विश्वमा 20वटा रहेछ राजतन्त्र, यो नै समाप्त हुँदै जाँदैछ। समाप्त हुन्छ, अर्को युगको परिवर्तन आउन खोजिरहेको छ विश्वमा। यस्तो बारे हाम्रो किराँत धर्मगुरु यो 23 गते बोल्दै हुनुहुन्छ विश्वको भविष्यवाणीबारे। त्यस कारणले 5 सालमा जन्मेको 77 वर्षीय ज्ञानेन्द्र बिचरा अब राजा हुनु इच्छा गर्नु भनेको यो कलियुग वर्तमान युगको विपरीतहरू हो। आफ्नै दाजु समाप्त गरेको कारवाही नै नगर्ने, खोज्दै नखोज्ने, बोल्दै नबोल्ने,
आरोप छ। ए
होइन। अनि
कसले समाप्त गरौँ मेरो दाजुलाई, मेरो दाजुको परिवारलाई भनेर प्रश्न गर्नुपर्थ्यो, अनुसन्धान गर्नुपर्थ्यो राजाले।
अब मैले चाहिँ जानेको त मजाले गएर सरकारी सुविधा पाएको त्यो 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 उडाउनु खोजे जस्तो लाग्दैछ।
उपयोग गर्ने बस्ने।
अब गणतन्त्र राजतन्त्रको युद्ध हुने बित्तिकै त पहिले त राजाले त गोली लगाएन, अब त आइज, अब यता गणतन्त्र उता राजतन्त्र, हानहान गर्दा त राजाले उडाउनै पर्यो। मैले त राजतन्त्रवादीहरूलाई त अहिलेसम्म स्वतन्त्र चलले बसेको, फेरि राजाले उडाउनु तिमीहरूले चाहिँ राजाको विपक्षमा काम गर्दैछन्।
यो 15 गतेको जुन अनिश्चितकालीन सङ्घर्ष घोषणा भएको छ आन्दोलन, यसले त राजालाई
अब राजतन्त्र आउने भयो भने त गणतन्त्रवादी उनीहरू जस्तै एक हुने भयो नि त। कस्तो हुने भयो? गणतन्त्रवादीहरू एक हौँ भन्ने बेला आइसक्यो। गणतन्त्र एक हुँदा र राजतन्त्र एकातिर र गणतन्त्रको युद्ध हुँदा को उड्ने भयो? तपाईँ हामी त उड्दैनौँ।
को उड्ला डाक्टर साहब?
गणतन्त्रवादी एकातिर राजतन्त्रवादी अर्कोतिरको युद्ध हुँदा को उड्ने भयो? राजा उड्ने भएन। यस्तो किसिमको भविष्यवाणी चाहिँ कहिले देख्ने यिनीहरू?
अब गत चैत्र 15 गते त एकजना पत्रकार उडे, एकजना सर्वसाधारण व्यक्ति उडे।
हो उडे। अनि अब त्यो छ। त्यस कारणले मिचाई नेपालको भविष्य गर्ने हैसियत हामीसँग अहिले छैन।
साँडेको जुधाइ बाछाको मिचाई, जनतालाई समस्या समस्या। हस् डाक्टर साहब, यहाँको अमूल्य समय विचारका लागि धेरै धेरै धन्यवाद।
धेरै महत्त्वपूर्ण कुराहरू, धन्यवाद छ।